जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपति
पदभृङ्गं कौशिक
पदभृङ्गं कौशिकाब्धि
कौशिकाब्धि सचन्द्रं तटरिपुमतसततं वादिसिंहार्यभक्तं कमलनयनमाद्यानन्तभरेकशेषं
सार्धं वादिसिंहार्यभक्तं माद्यानन्तभरेकशेष्यं
सकलभुजवरिष्ठं योगिराजं भजामि।
योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति
यामूलं गुरुपदं
मन्त्रमूलं गुरोर्वाक्यं
मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा। आय वासुदेव
देवाय हरये
हरये
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्द
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परो योगो
नारायण परन्तप।
नारायण परं तपः
नारायण परं ज्ञानं नारायण
ज्ञानं नारायण परागतिः।
परागति।
ॐ नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। सकृतपुरे स्वामी सबहिरन्तर संवरणं तव पुरुषं वदन्त्यखिल शक्तिधृतुं सकृतम् इति नृगतिं विविच्य कवयो निगमावपनम् भवत उपासतेऽङ्घ्रिमभवं भुवि विश्वसिताः। यो लक्षण छ अंशांशी भाव परा लक्षणा इयं स्तुति। अंशांशी अंशांशी भाव परा इयं स्तुति लक्षण। स्वकृत पुरेषु अमीषु अमीषु पुरेषु यो सम्पूर्ण मनुष्यादिको जो शरीर भो, स्थान भो, यी पुर भो, यिनीहरूमा तव पुरुषम तपाईँको त्यो कस्तो अंश भएको छ पुरुष जीवात्मा। अबहिरन्तर संवरणम पुरुषम कथम भूतम पुनः अखिल शक्ति धृतोम सकृतम पुरुषम तव पुरुषम तव स्वरूपम अंश अंशजातम तव पुरुषम अंशजातम। सम्पूर्ण प्राणीहरूको यो शरीरमा भनौँ कसरी रहन्छ त्यो पुरुष जीवात्मा। बही अबही चाहिँ त्यो अभरे लाउनु पर्यो, त्यसलाई निषेधार्थ हुन्छ। बही भनेको बाहिर, बाहिर भनेको क्या हो? स्थूल शरीर। बही भनेको बाहिर स्थूल शरीर र अन्तर भनेको अब भित्रको चाहिँ अज्ञान, त्यो अज्ञान हुन्छ। हुन चाहिँ शुद्ध स्वरूप छ, तर त्यो बद्ध हुँदा हुँदै त्यो जीवात्मा अन्त भनेको चाहिँ के हुन्छ भने त्यसको ज्ञान संवरणम त्यसलाई ढाकिदिन्छ। ढाक्नेवाला चाहिँ जो ढाकिएको हुन्छ त्यो बद्ध भएपछि, तर त्यो चाहिँ कस्तो हुन्छ भने अ भनेको निषेधार्थ हो। अबही अन्तर संवरणम, अबही भनेको त्यसलाई चाहिँ नाश गर्छ। त्यो चाहिँ कस्तो छ वास्तवमा?
अब शुद्ध छ, यो स्थूल शरीरदेखि अलग छ भन्ने कुरा आयो। अबही, बही भनेको बाहिरको स्थूल शरीर हो, त्यो अबही। अब त्यो भनेको त्यसले रहित छ, त्यो अलग छ, त्यो जीवात्मा अंश। अन्त भनेको त्यो अज्ञान भनौँ, अन्तर, अन्तर भनेको अज्ञान, तर ज्ञानमय छ। त्यो संवरणम, त्यो ढाकिएको छ केले? मायाले हो। त्यो ढाकिएको मायाले हुन्छ यो संसारमा चाहिँ, यो त्यो आउँदा चाहिँ यो शरीरभित्र। तर वास्तवमा त्यो बहिरी शरीरदेखि र अज्ञानदेखि पनि ज्ञान स्वरूप हो। पुरुष भनेको जीवात्मा, पुरुषम जीवात्मा, जीवात्मानम। अब हो त्यस्तो प्रकारको ज्ञान स्वरूप छ। अबहिरन्तर संवरण, त्यो चाहिँ शुद्ध छ भन्ने कुरा आयो। अब यसमा यो शब्दले गर्दा, यसको शब्दार्थ गर्दा अप्ठ्यारो छ, तर अबहि अन्तर संवरणम, बहि अन्तर संवरणम अ होइन है त्यो पुरुषम त्यस्तो। किन त्यस्तो भयो त? अखिल शक्ति धृता अंशकृतम पुरुषम, सम्पूर्ण शक्तिले धारण गरिएको छ। छन चाहिँ शक्ति त छ त्यसको। अंशकृतम भगवानको अखिल शक्ति धृत भनेको सम्पूर्ण शक्तिले युक्त भएको परमात्माको अंशकृतम अंश आयो। भगवान परमात्मा अंशी हुनुभयो, अंशीबाट अंश, अब अङ्ग अङ्गी भने जस्तै हो। अब त्यो अंशीबाट चाहिँ अनि अंश भयो, त्यहाँबाट निक्लिएको के हो त भन्दा पुरुषम तव, तपाईँको अंशबाट आएको पुरुषम जीवात्मा। त्यो जीवात्मालाई के गर्नुहुन्छ? वदन्ती जान्नुहुन्छ, विचार गर्नुहुन्छ। कसले? कवयः, तलमा कवयः विद्वांस महात्मानः, कवि भनेको ज्ञानी, कवयः विद्वांस परमात्मानः अर्थात् ती परमात्माका भक्ता भनौँ, कवि ज्ञानी भक्त। किनभने स्वस्वरूप परस्वरूप इत्यादि जान्नेवाला ती ज्ञानी महात्माहरू कवयः, उहाँहरू के गर्नुहुन्छ? भुवि विश्वसिता, पृथ्वीमा भगवान त्यस्ता हुनुहुन्छ, यो व्याप्त छ अंशी, अंशीबाट त्यो अंश पनि व्याप्त छ, विभिन्न छ भन्ने यस्तो विश्वसिता विश्वासकृतवन्तः कवयः, तिनीहरूले यसरी त्यो पुरुषम तव पुरुषम तपाईँको अंशभूत पुरुषलाई वदन्ती भन्दछन् पनि, जान्दछन् पनि, ज्ञान पनि गर्छन्। अब पुरुषम वदन्ती त्यस्तो जान्दछन्, इति यस्ता प्रकारले वदन्ती, यस्ता प्रकारले जान्दछन्। अब तिनी अब कस्तो छ त्यो फेरि नृगतिम, अब कहाँ गयो त फेरि त्यो? अब स्वकृत पुरेसु अमिसु, त्यसमा चाहिँ अब प्रवेश भएको छ अंश, तर त्यो शरीरको स्थूल अघि बही भन्यो बाहिर, त्यो स्थूल शरीरको माध्यमबाट के गर्छ त्यसले? त्यो माध्यमबाट अज्ञान हुन्छ मायाले। अब त्यो अज्ञान भएपछि, मायाले अज्ञान भएपछि के हो? संसारमा बद्ध हुन्छ। अब त्यसलाई चाहिँ नाश गर्नको लागि चाहिँ विश्वास गरेर भवत अङ्घ्रिम अभयम उपासते, ती ऋषिहरूले त्यस्तो मार्ग देखाउनुहुन्छ ज्ञानीहरूले कि तपाईँको चरणारविन्दको सेवा गर्नु, शरण पर्नु। अभवम भनेको अभवम, भवम भनेको भव भनेको संसार, न भव अभव तम अभवम, अब संसार निवर्तकम भवत तपाईँको अङ्घ्रिम चरणारविन्दम उपासते, उपासना गर्छन्। किन गर्छन् त? अब त्यस्तो मायालाई नाश गराउनको लागि। तर कस्तो छ त्यो नृगतिम विविच्य, अब ती ज्ञानीहरू भक्तहरूले त्यो नृगतिम नृणाम गति नृगति तम नृगतिम ताम नृगतिम, त्यो मनुष्यको गति भनेको क्या स्वरूप कस्तो छ, आफ्नो स्वरूप। तर त्यो चाहिँ कस्तो छ भने ज्ञानमय छ, अज्ञान बाहिर स्थूल शरीरबाट अलग छ, तर निगमावपनम त्यसको माध्यमबाट चाहिँ के हुन्छ भने त्यो गति कस्तो हुन्छ, त्यसको स्वरूप कस्तो छ? निगमावपनम, निगमै आवपनम निगमापनम ज्ञानोत्पादकम नृगतिम, ज्ञान प्राप्त गर्छ पल यो जीवात्माले। ज्ञान प्राप्त गरेर अनि भगवानको शरण परेर उपासते अङ्घ्रि भगवान, अब अभवम अङ्घ्रिम उपासते भनेको हो। त्यस्तो चाहिँ विविच्य विचार्य विचार गर्नुहुन्छ भक्तहरूले र यो जीवात्मालाई उद्धार गर्नको लागि उहाँहरूले तपस्या गर्नुहुन्छ, भगवानको चरणमा पस्रिनुहुन्छ। त्यति गरेपछि माया नाश हुन्छ र शुद्ध स्वच्छ हुन्छ, विद्यामय हुन्छ, अनि त्यो मुमुक्षु बन्छ भनौँ। अब त्यस्ता प्रकारका सज्जनको सङ्गति गर्यो भने बद्ध जीवात्मा पनि मुमुक्षु हुन्छ। अब मुमुक्षु नभइकन उसले खोजी गर्दैन। अब मुमुक्षु हुनु त अब चाहिँ वैराग्य हुनु पर्यो। अनि मोक्तुम इच्छा, पुनः पुनः इच्छा, मुक्ति हुनको बार बार इच्छा गर्छ भने अनि खोज्छ, अनि कसको शरण पर्छ? भगवानको। यो ब्रह्माणं विदधाति पूर्वम, यो ब्रह्माणं आत्मबुद्धि प्रकाशम यम तम। अब त्यस्तोलाई मुमुक्षुले खोज्छ, शरणम प्रपद्ये उपनिषदले भन्दैछ। अनि शरण पर्यो भने अनि त्यसको गति हुन्छ। हो त्यस्तो कुरा चाहिँ अब निगमावपनम नृगतिम विविच्य, अनि त्यस्तोलाई विचार गर्नुहुन्छ ज्ञानीले, भक्तले, महापुरुषहरूले। अनि यो जीवनलाई सुधार्नको लागि चाहिँ भगवानको शरण नपरी हुँदैन। यो अंशांशी भाव पर्व। तर त्यो के छ भने त्यसले खोज्नु पर्यो नि त आफ्नो घर, आफ्नो स्वरूप, अनि जान्नु पर्यो। त महापुरुषहरूले जस्तो मार्गलाई अब नृगतिम, त्यो मनुष्यको नृणाम गति नृगतिताम नृगतिम, त्यस्तो स्वरूपलाई विविच्य विचार गर्नु पर्यो, खोज्नु पर्यो, के रहेछ त यसको कल्याण हुने, यो बद्ध जीवको कल्याण हुने के हो भनेर यो खोजी गर्छन्। तर भुवि विश्वसिता, पृथ्वीमा विश्वास गरे। कसरी गरे? सम्पूर्ण भगवानकै अंश रहेछ भन्ने जान्नु पर्यो नि त सबै प्राणीहरू। र अनि त्यस्ता प्रकारका महाकवयः भुवि विश्वसिताः कवयः। अब के गरे? अब निगमावपन, निगमैः, अब अर्को अर्थ निगमैः आवपन। अब वेदले दृष्टि गर्छ नि त, किनभने वेदले दर्शाउँछ, निगम भनेको वेद, ज्ञान, त्यो ज्ञानबाटै खोजी गर्दा मात्रै त्यस्तो खोजी गरोस् भनेर त्यो नृगति, अब त्यो मनुष्यको गति स्वरूप, गति भनेको स्वरूप कस्तो हो, यसलाई विवेच्य विचार्य विचार गरेर भगवानको भव अभवम भव निवर्तकम संसार निवर्तकम भवत तपाईँको भगवान तपाईँको अङ्घ्रिम चरणारविन्दलाई उपासते, उपासना गर्छ, शरण पर्छ। सकृत पुरे स्वामी स्वबहिरन्तर संवरणम तव पुरुषं विदन्त्यखिल सगति धृतों सकृतम् इति नृगतिं विविच्य कवयो निगमावपनं भवत उपासतेऽङ्घ्रिमभवं भुवि विश्वसिताः। पुनः अब आठौँ श्लोक। दुरवगमात्मतत्त्वनिगमाय तवा ततनोस् चरित महामृताब्धि परिवर्त परिश्रमणाः न परिलसन्ति केचिदपवर्गमपि स्वरते चरण सरोजहंस कुल सङ्ग विसृष्ट गृहाः। अब यो चाहिँ भगवत चरित्र महत्तपरा इयं लक्षण, भगवत चरित्र महत्ता परा इयं लक्षणभूता स्तुति।
भगवत चरित्र महत्त्वपरा। अब दुरवग महात्म तत्त्व निगमाय तवा ततनु। हे भगवान, हे सर्वेश्वर, हे भगवान भन्नुहुन्छ श्रुतिहरू। यही श्रुतिहरूले गाना गरेको, स्तुति गरेको श्री सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। अब यही नै भनौँ, दुरवग महात्म तत्त्व निगमाय, दुरवगम आत्मतत्त्व निगमाय। दुरवगम भनेको क्या हो? दुर्बोध। अब यो आत्मतत्त्व कस्तो छ? दुर्बोध छ। दुर्बोध, दुर्ज्ञातम, अवज्ञात गर्नलाई कठिन। यस्तो हुनाले त भगवानले अवतार लिनुहुन्छ। यो दुर्बोध आत्मतत्त्व आफ्नो तत्त्वलाई प्रचार प्रसार गर्नको लागि, अवबोध गर्नको लागि तवा ततनो हो अनि अवतार लिनुहुन्छ। कसरी लिनुभयो? व्यासजी पनि त भगवान नै हुनुहुन्छ। नारद ऋषि तेस्रो अवतार हो। अब यस्तै प्रकारले सनकादि ऋषिहरू पहिलो अवतार। अब किनभने यो सबै धर्म मार्गहरू प्रचार गर्नको लागि यस्ता प्रकारले आत्मतनो हो। कस्तो? दुरवगम, दुर्बोध आत्मतत्त्व निगमाय प्रवर्तकाय, निगमाय निगमयति इति निगम तस्मै निगमाय। दुर्बोध आत्मतत्त्वलाई प्रवर्तक गर्नको लागि आत्मतनो हो तब तपाईँले अवतार लिनुभयो नि। तनु भनेको शरीर हो, आत्मतनो हो, मानव रूप भएर आउनुभयो भगवान। तपाईँको अनेक लीला छ, तपाईँ अनेक अवतार आएर अवतारै पछि प्रकट भएर धर्म संस्थापन गर्नुहुन्छ, अर्थात् भक्तको रक्षा गर्नुहुन्छ, यो पृथ्वीको भार उद्धार गर्नुहुन्छ, धर्मत्राण गर्नुहुन्छ। यस्ता प्रकारको तब तपाईँको चाहिँ अवतार हो, आत्मतन हो। किनभने आफ्नो चरित्र महामृतावधि परिवर्त परिश्रमणा, त्यस्तो हुँदा तपाईँको चरित्रलाई चरित्र रूपी महा अमृत मत अमृत अवधि परिवर्तन परिश्रमणा, यहाँ समास भएर यो धेरै शब्दको एकत्रित हुनुलाई समास। अब बहुनाम शब्दानाम समसनम समासः भनेको समास भन्नु के हो? धेरै शब्दहरूको विभक्तिहरू सबै लोप भएर एकै रूप हुनु, एउटै पद हुनु, त्यसलाई भन्छ समास। अब भगवानका चरित्र रूपी महा अमृतमय अवधि भनेको समुद्रमा परिवर्त परिश्रमणा, अब त्यो अमृत रूपी समुद्र, अब त्यस्तो प्रकारको समुद्रमा परिवर्तन परिश्रमणा, परिवर्तन भनेको त्यहाँ घुम्नु अर्थात् स्नान गर्नु, अर्थात् त्यहाँ डुबुल्की मार्नु, अर्थात् श्रवण गरेर आनन्द लिनुमा चाहिँ के परिश्रम पर्दैन र? अवश्य पर्छ नि। अब तपस्या गरौँ, अष्टाङ्ग योग साधन गरौँ, सज्जनको सेवा गरौँ, ज्ञान प्राप्त गरौँ, आत्मतत्त्व कसरी प्राप्त हुन्छ? दुर्बोध आत्मतत्त्व निगम भनिहाल्यो माथिल्लो शब्दले। दुर्बोध आत्मतत्त्व प्रवर्तकाय निगमाय प्रवर्तकाय, त्यसो गर्नको लागि भगवानकै चरित्र, अनि भगवानले पनि दया गरेर भक्तहरूलाई मेरो चरित्र जानु, अब यो ज्ञान जानुन्, आत्मतत्त्वको खोजी गरून् भनेर भगवानले अवतार लिनुहुन्छ। दुर्बोध छ नि, कसैले बताउन सक्दैन पहिलीबाट, अनि त्यसलाई बोध गराउनको लागि भगवान चरित्र, अनि भगवानको चरित्रमा चरित्र रूपी अमृतमय रसमय समुद्रमा अनि परिश्रम, परिवर्तन भनेको स्नान गर्नु, अर्थात् त्यसलाई सुन्नु, जान्नु, बुझ्नु, यति गर्नु पनि परिश्रम त पर्यो नि त। परिश्रमणा, परिश्रम गरेर केचित भनेको कोही महात्माहरू केचित यसो पनि गर्छन् यसरी। अब केचित हे ईश्वर, हे समर्थ, हे भगवान, हे ऐश्वर्यदाता, केचित अपवर्गम अपि, तर त्यस्ता के गर्छन् तिनीहरू, अब अपवर्गम अपि नपरिलसन्ति, त्यो मुक्तिपद पनि इच्छा गर्दैन। किन गर्दैन? कोही त्यस्ता महापुरुषहरू तपाईको चरण नै सेवा गरेर भक्तजनहरूको चरण धुलीले आफ्नो शरीरलाई पवित्र गरेर सार्थक बनाउनको लागि हामीलाई केही चाहिँदैन, हामी यसै गर्छौँ भनेर एकदम आनन्द रूपी सागरमा डुबिरहन्छन्, भगवानलाई चिन्तन गरिरहन्छन् त्यस्ता कोही महापुरुषहरूले। किनभने न नाकपृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा समञ्जसत्वा विरह्य काङ्क्षे। यस्तो प्रकार हामीलाई केही चाहिँदैन, न त संसारको ऐश्वर्य, न पारलौकिक ऐश्वर्य, स्वर्गादिको के भनौँ, न पारमेष्ठ्य पद ब्रह्मलोकको ऐश्वर्य, हामीलाई केही चाहिँदैन। हामीलाई के चाहिन्छ? हजुरको चरणधुलीले सेवा गरिरहन पाऊँ, हजुरका भक्तहरूको चरणले उडाएको धुलो चाहिँ रज चाहिँ कण पाम्सु भन्छ, त्यसको पर्याय रजको पर्याय पाम्सु। त्यो धुलो चाहिँ बरु वृक्षादि योनिमा भएर पनि त्यो गोपिनीले उडाएको पाउबाट उडाएको धुलोलाई यसो लाग्न शरीरमा संलग्न भयो भने कति खुसी हुन्थ्यो होला, म कस्तो हुन्थ्यो होला भनेर अक्रूरको स्तुति पनि हामीले पढ्यौँ। भने त्यस्तै प्रकारले महापुरुषहरूले अब के गर्नुहुन्छ त? चरण सरोज हंसकुल विशिष्ट गृह केचित यस्ता हुन्छन्। चरण ते भनेको तपाईँको चरण सरोज हंसकुलसँग विसृष्ट गृह, यहाँ पनि समास भयो। तपाईँको ते भवता हजुरको चरण सरोज हंस, चरण सरोज भनेको चरणारविन्दमा हंस भने अब यहाँ के भयो? चरणारविन्दको हंस भने क्या हो? अब सरोज भनेको तलाउमा हाँसले पौडी खेल्छन् नि, त्यो हाँसले जसरी पौडी खेलेर आनन्द लिन्छन् त्यस्तै प्रकारको हंस भनेको हंस जस्तै स्वच्छ। अब हंस भनेको क्या यहाँ के भयो? महापुरुषहरू, सन्यास अर्थात् भगवानका भक्तहरू, कुल भनेको उनीहरूको समुदायले अब तिनीहरूले के गरेको छ त? सङ्ग निसृष्ट गृह, घरहरू सबै छाडेर घरको ऐश्वर्यहरू आफ्नो पुत्रलाई अभिभावक दिएर अनि उनीहरू एकान्तमा बसेका छन्। एकान्त भनेको क्या हो? एकान्तमा बसेर जो सत्सङ्ग ती परमहंस सन्यासीहरू, त्यागीहरू, उहाँको कुल भनेको समुदाय कहाँ हुनुहुन्छ त्यहाँ चाहिँ सङ्ग गर्नुहुन्छ। अब त्यहाँ सङ्ग गर्नेवाला ती के छन्? घरको आशा के हुन्छ त? विश्रेष्ठ त्यक्त गृह, त्याग गरेको छ घरको आशा। त्यस्ता प्रकारले सम्पूर्ण घरको गृहादि ऐश्वर्यहरू सब त्याग गरेर हुनु केचित अपवर्गम अपि, अपवर्ग पनि मुक्तिपद पनि नपरिलसन्ति, तिनीहरू इच्छा गर्दैन, बरु दुःखै गरेर भगवानकै सेवा गर्नु सधैँ नै। यस्ता प्रकारले यो श्रुतिले यो उक्ति श्रुतिको उक्ति हो, त्यो सबै बुझेर ती ऋषिमुनिहरू त्यसो गर्छन्, महापुरुषहरू। दुरवगमात्म तत्त्व निगमाय तवाक्तनोश्चरित महाअमृताब्धि परिवर्त परिश्रमणः न परिलसन्ति केचिदपवर्गमपि स्वरते चरण सरोजहंस कुलसङ्ग विश्रेष्ठ गृह। अपवर्गमा अपि भनेको छ। अपवर्ग भनेको क्या हो? पवर्गले रहित भएको स्थान त्यो, न पवर्ग अपवर्ग। प भनेको के? जहाँ पाप र पुण्य रहित भएर विरजामा स्नान गरेर शुद्ध भएर जाने मात्रै स्थान हो, त्यो पवर्गलाई छान्नु। प भनेको क्या हो? पाप र पुण्य। पाप र पुण्य त त्यो त स्वर्गसम्मको हो, तर त्यो शुद्ध त हुँदैन, त्यहाँ आउनुपर्छ फेरि संसारमा जन्म मरणको चक्करमा घुम्नुपर्छ। फ भनेको फलादि सन्देश नगरोस्, यस्तो होस् भनेर चाहिँ निष्काम भावले सेवा गर्न पाइन्छ। उहाँ त के को फल, फलको इच्छै हुँदैन भगवानको स्थानमा। फको कुरा अ भनेको छ नि त, अ न होइन, फलको आशै हुँदै हुँदैन त्यहाँ केहीको आशा। प फ ब भनेको अब त्यहाँ चाहिँ के हो? इन्द्रियका बलहरू पनि केही चाहिँदैन। अब त्यहाँ दिव्य शक्ति हुन्छ, त्यहाँ त्यो केहीको आवश्यकै पर्दैन।
भएको भनेको क्या हो? भय भ्रान्ति। अब त्यो भय र भ्रान्ति भनेको त कहाँ हुन्छ र? भय भ्रान्ति त्यो स्थानमा न। अ भनेको छ नि अ प वर्ग, प फ ब भ, भय भ्रान्ति हुँदैन। म माया मोह ममता त्यो कहाँ हुन्छ त? अब त्यो स्थानमा नविद्यते। यस कारणले अपवर्ग शब्दलाई यहाँ विश्लेषण गर्यो वेदान्तले। अपवर्गम अपि न परिलसन्ति लसकान्तौ, इच्छै गर्दैन, त्यस्तो स्थान पनि इच्छा गर्दैनन्। के इच्छा गर्छन्? भगवानको चरणारविन्द, भगवानलाई नै सेवा गर्न, भगवानकै त्यो दिव्य स्वरूपलाई हृदयमा स्थापित गरेर उहाँकै विचार विमर्श गर्नु, यही नै महापुरुषहरूको अब लक्ष्य यही नै हो। यसो हुँदा यसलाई भन्छ भगवत चरित्र महत्त्वपरा इयम स्तुति, लक्षण त्यति छ यसमा। अब त्वदनुपथं कुलायमिदमात्मसुहृत् प्रियवतो चरति तथोन्मुखे त्वयि हिते प्रियात्मनि च नवतरमन्त्यहो असदुपासनयात्महनो यदनुसया भ्रमन्त्युरुभये कुशरीरभृतः। अब यो शरीर कस्तो, यो अभक्त दुर्गति परेयम लक्षण, अभक्त छ अनि त्यो दुर्गति पर्छ भन्ने कुरालाई यसले बोध गराउँछ यो पद्यले, यो श्लोकले। अभक्त दुर्गति परा इयम लक्षणभूता लक्षणभूता स्तुति उक्ति तदनुपथम कुलायम। अब यहाँ भन्दैछ कुलायम, इदम कुलायम यो शरीर भन्यो है। कसरी कुलायम शरीर भयो? कुलाय भन्ने शब्द त अमरकोशमा पनि पाइँदैन, तर यो व्याकरणले व्युत्पत्ति गर्छ कौ पृथिव्याम लियते इति कुलाय तत्। अब पृथ्वीमा लय हुन्छ नि यो शरीर, कस्तो प्रकारले? अब पृथ्वीमा लय भनेको यसलाई जलायो भने राख हुन्छ, खरानी, त्यो खरानी पनि पृथ्वीकै विकार हो, त्यही लिनुहुन्छ। कौ लियते इति कुलाय भनौँ। अब केही चिजले भक्षण गरो, पशु आदि सिंहादि जन्तुले भक्षण गर्यो भने के हुन्छ? विष्ठा हुन्छ, त्यो पनि त पृथ्वीमै लिनुहुन्छ। अनि अर्को के छ त भन्दा हुँदी गड्डामा त्यसलाई दबायो भने किडा हुन्छ, किडा भयो भने ती किरा पनि त्यहीँ लय हुने हुन्। अब यो शरीर पनि त्यहीँ हो, पाञ्च भौतिक शरीर। यो शरीर नश्वर छ भनेकै यही हो, यसलाई भन्छ कुलाय। कौ पृथिव्याम लियते इति कुलायम। अब इदम शरीरम भयो यहाँ। अब तदनुपथम, अब यो के भयो भने तत् अनुपथम, तव अनुपथम इदम कुलायम, तपाईँको अनुपथ भएको भन्नाले बुझ्नु पर्यो सेवोपयोगी। यो शरीर प्राप्त गर्नु नि भगवानको सेवा गर्नुको लागि हामीहरूले प्रार्थना गरेर हामी संसारमा आयौँ, अर्थात् जीवात्मा संसारमा आए हो। त्यसो हुँदा अब तत् सेवो भगवानको सेवा गर्नको लागि उपयोगी छ यो शरीर, नभए केले गर्छ र? यो स्थूल शरीर छैन भने त्यो जीवात्माले के साधन प्राप्त गर्छ र? पुरुषार्थ गर्न सक्दै सक्दैन। यही शरीरको माध्यमबाट ऊर्ध्वलोक पनि जान्छ, अधोलोक पनि यसैले गर्दा जान्छ। सिँढी हो यो, सिँढी एउटा के हो, सोपान भन्छ यसलाई। तर दुईपट्टि चाहिँ जानेवाला सोपान। राम्रो कर्म गरौँ भने उँभै जान्छ भगवानको धामतिर त्यो सिँढी। यही शरीरको माध्यमबाट नराम्रो काम गरौँ भने अधोगति हुन्छ नरकादिमा। यस कारणले तत् अनुपथम, तव अनुपथम सेवो सेवा गर्नको लागि के भयो? उपयोगी छ यो इदम कुलायम। उपयोगी भनेको रस बुझ्नु पर्यो, यो नपुंसकलिङ्ग भएको हुनाले तत् सेवोपयोगी।
तपाईको सेवा गर्नमा उपयोगी छ यो इदम शरीरम। फेरि पुनः कथम भूत आत्मसुहृत हो। यो एकदम आत्माको सुहृद प्रिय हुन्छ, जीवात्माको प्रिय हुन्छ यो शरीर। किनभने प्रियवत त यहाँ भनिहालो, प्रियवत अत्यन्त प्रिय छ। यस्तो यो शरीर पाएर फेरि भगवान कसो गर्नुहुन्छ त यो जीवात्मालाई उद्धार गर्नुको लागि भन्दा सरति तथोन्मुखे त्वयि हिते प्रिय आत्मनि च। अब भगवान चाहिँ कस्ता हुनुहुन्छ? आत्मनि परमात्मा प्रिय प्रिय हुनुहुन्छ, कल्याण गर्नुको लागि प्यार गर्नुहुन्छ। आत्मपुत्र भनेर कति आशा गर्नुहुन्छ मेरो सेवा गरोस्, अनि गर्छ कि गर्दैन उसको प्रतिज्ञा हेरौँ, तर कर्म अनुसारले उनले गरेन भने पनि भगवान अन्तर्यामी पर साक्षी रूपले हुनुहुन्छ। आत्मनि, आत्मा भनेको यहाँ चाहिँ आयो कि आत्मनि अत सातत्य गमने, अत सातत्य गमने अतति निरन्तरं गच्छति संसारे वा यत्र तत्र गच्छति इति आत्मा। अनि तस्मिन् आत्मनि सातिभ्याम मनिन मणिडौ। अब सातिभ्याम अत सातत्य गमनेदेखि चाहिँ मनिन प्रत्यय भएर आत्मन बन्यो। आत्मन शब्दको सप्तमीमा आत्मनि भन्दा परमात्मा नि भन्नु पर्यो। परमात्मा कस्ता हुनुहुन्छ? प्रिय हुनुहुन्छ, भक्तको उद्धार गर्नुको लागि प्रिय, अरूको सबैकै नै उद्धार त गर्नुहुन्छ, तर स्मरण गर्नु पर्यो नि, त्यसै उद्धार त हुँदैन, शरण पर्नु पर्यो। निरन्तर भगवानलाई स्मरण गर्दै मात्रै हुन्छ, भगवानको चिन्तन गर्नु इत्यादि। प्रिय भनेको यहाँ प्रिय हो, यो एकारको लोप हो। फेरि हिते, कति हित गर्नुहुन्छ त भगवान, हित पनि गर्नुहुन्छ, हितैषी हुनुहुन्छ। त्वयि हिते, तपाईँ हित हुनुहुन्छ, श्रुतिको उक्ति छ त्वयि हिते। फेरि तथा त्यस्तै उन्मुखे, उन्मुख हुनुहुन्छ नि त। अब उन्मुख भनेको अब मलाई कहिले सेवा गर्छ कि गर्दैन, गरे हुन्थ्यो भनेर भगवान चाहिँ उन्मुख हेरिरहनुहुन्छ। अब यदि शरण परेर भगवानको चिन्तन भक्ति पराभक्ति गरो भने भगवान उन्मुख हुनुहुन्छ, गरेन भने त उतै फर्किनुहुन्छ, हेर्नुहुन्न, पापीलाई के हेर्नुहुन्छ। तर समता भाव त राख्नुहुन्छ, पालन पोषण त उसको कर्म अनुसारले दिइरहनुहुन्छ। यस कारणले तथा त्यस्तै प्रकारले उन्मुखै सती, उन्मुखै भएछ नाम पनि अब भगवान। अनि उन्मुख भएर चरति भनेको क्या हो? अब स्ववशे वर्तते। अब यता जीवात्मा चाहिँ स्ववश छ नि त, आफ्नो खुसी। भगवान पनि पराधीन हुनुहुन्छ भक्तको लागि, भगवान पनि वशै हुनुहुन्छ तर पराधीन। अब यहाँ चाहिँ चरति भनेको चर गति भक्षण यो धातुदेखि चरति हुन्छ। अब त्यो स्ववशे वर्तते, अब त्यस्तो प्रकारको त्यसको पर्याय हुन्छ, चरतीको पर्याय हुन्छ यहाँ। स्ववशे वर्तते, बसमै छ नि त, यो शरीरकै बस छ। यतापट्टि सम्झिँदा उतापट्टि पनि भगवान त अब बसमै आफै खुसी हुनुहुन्छ, उन्मुख हुनुहुन्छ भन्ने कुरा हो। यसो भए तापनि अहो आश्चर्य छ कि असत उपासनया, अब कसो गर्छन् त मान्छे? अब जीवात्मा असतको उपासना गर्छ। असत वस्तुको उपासना भनेको क्या हो? विषय भोगेन। असत उपासना या विषय भोगेन। अब यो विषयको, इन्द्रियको विषयहरू हुन्, त्यसमा आनन्द लिनको लागि विषय भोग गर्नाले के हुन्छ? नपत निश्चय नपत रमन्ती, अब नरमन्ती, त्यो रमणा गर्दैन, आनन्द लिँदैन, भगवानलाई सम्झिँदैन भनौँ। असत उपासना या उपासना, अब तया असत उपासना, असत वस्तुको चाहिँ उपासना भने क्या हो? इन्द्रियका वशमा परेर इन्द्रियका चाहिँ विषयहरूमा भुलिन्छ, त्यतापट्टि जान्छ, अनि त्यही त नरमन्ती। अब आश्चर्य छ, मानव जीवन पाएर पनि त्यसले के गर्छ त भन्दा आत्महन, आफ्नो शरीर आयो। अब यहाँ माथिल्लोमा परमात्मा आयो, यहाँ चाहिँ आत्महन, आफ्नो शरीरलाई गुमाउँछ। अब यो शरीरलाई नाश गर्छ त्यसले, अर्थात् जीवात्मा पनि बद्ध भयो भने त्यसले त्यो पनि नासिन्छ भनौँ, दुःख पाउँछ भन्न। या चाहिँ आत्महन, आत्मघाती हुन्छ। आत्मघाती त घात त गर्न सक्दैन जीवात्मालाई। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा भूय अजो नित्य शाश्वत स्वयं पुराणो। अब त्यो पनि छ अझ, तर त्यो बद्ध भएपछि अनि पुनरपि जननम पुनरपि मरणम त्यतापट्टि जान्छ र आत्महन, आफूलाई व्यर्थै खेर पारो, नाश गरो देहलाई। अब यस्ता भएका हुन्छन् नमरमन्ती। आत्महन भनेको यहाँ चाहिँ बहुवचन हो। अब को कस्ता जीवात्मा न भन्नु पर्यो। अब अहो आश्चर्य छ, किन यत अनुसया यहाँ पनि आयो। अब यत अनुसया भनेको यसो विषयेषु अनुसया, अब त्यसैमा रहिरहन्छन्, अर्थात् विषयबद्ध हुन्छन्, विषययुक्त हुन्छन्। अनुसया भनेको यो बहुवचन हो। आत्महन भनेको त्यो जो जीवात्माको जीवात्मा न, अनुसय शब्ददेखि अनुसया जीवाहा। त्यसो भएपछि के हुन्छ अब उरु भए, अब उरु भए भनेको धेरै डर दिनेवाला, अर्थात् उरु भए बहु भएकै धेरै दुःख डरले युक्त भएको चाहिँ अनि के हो दुर्दशामा चाहिँ अब के हुन्छन् उरु भए संसारे भन्नु पर्यो। अब संसारमा त भयो हुन्छ नि जन्म मरण इत्यादि, यमराजले चाहिँ कहिले लाने हो यमनले, अब यस्तो प्रकारको भय, त्यो भय भएको चाहिँ संसारमा चाहिँ अनि के हुन्छन् त जीवात्मा यत अनुसया विषय विषयिण विषय भोगेन भनौँ न, विषयिण भन्नु पर्यो यसमा चाहिँ। माथिल्लोमा चाहिँ अब असत उपासनया भनेको चाहिँ विषय भोगेन त्यसको भयो। यत अनुसया भनेको यहाँ चाहिँ अब यतापट्टि त्यसमा आसक्ति भएका जनहरू त्यस्ता कुशरीर वृत्त उरु भए संसारे, यो धेरै डर दिनेवाला, दुःख दिनेवाला, दुःखमय भनौँ, उरु भए दुःखमय भययुक्ते संसारे कुशरीर भृतः भ्रमन्ति भयो। अब यहाँ कुशरीर भनेको कुत्ता, अब नाना प्रकारका ती कुत्ताहरू, सुअर आदि त्यो नीच जोनीमा हुन्छन्। कहिले जन्म मरण हुँदै हुँदै 84 लाखमा घुम्दछन्, परिभ्रमन्ती घुमिरहन्छन्, परिभ्रमन्ती भ्रमु सञ्चलने धातुदेखि सञ्चलायमान हुन्छन्, जन्म मरण इत्यादिमा हुन्छन्। यी कुशरीर त्यस्तो खरा कुजीवहरू, अब कुत्सित जीव भनौँ, कुशरीर भृत भनेको कु भनेको कुत्सित शरीर भनेको त्यो कुत्तादि भनौँ, तिनीहरूमा भृत धारण गर्छन्, कुशरीर भृत त्यस्ता जीव हुन्छ र दुःख पाउँछ। र यस कारणले अभक्त छ भने तिनीहरूको दुर्गति परा यम लक्षणा यसैले दर्शाएको हो। कुशरीर भृत अनि अभक्त प्राणीको दुर्गति परा यम लक्षणा, यो लक्षण यो श्लोकको लक्षण हो। तदनुपथं कुलाय मिदमात्मसुहृत् प्रियवत् चरति तथोन्मुखे त्वयि हिते प्रियात्मनि च नवतरमन्त्यः असदुपासनयात्महनो यदनुसया भ्रमन्त्युरुभये कुशरीरभृतः। यसको पनि सक्यो। अब दोस्रो स्तुतिले अब 10 भनौँ, यो जय जयदेखि 1 गरेर गणना गर्दा यो 10औं स्तुति भयो यसमा। अब यो गोपिनीहरूले गोपित्व प्रार्थना परायम, गोपीहरूले प्रार्थना गरेको, यो प्रार्थना गरेको महत्व यसमा यो लक्षण छ। गोपित्व प्रार्थना परायम श्रुति भन्नुभयो। निवृत मरुन मनोक्ष दृढ योग युजो हृदयन मुनय उपासते तदरयोपि ययुस्मरणात् स्त्रिय उरगेन्द्र भोग भुजदण्ड विसक्त धियो वयमपि ते समा समदृशं सरोजसुधाः। अब यहाँ के भन्दैछन्? मुनय मुनिहरूले भन्नुहुन्छ, मुनिहरूले के गर्नुहुन्छ? अब उहाँहरूले निवृत्त मरुन मनोक्ष दृढ योग युजाह मुनय। अब उहाँहरू जङ्गलमा जान्छन्, अर्थात् सत्सङ्गको पासमा गुरुको पासमा बसेर ती मुनिहरू पनि परस्परमा चर्चा गर्छन्। अनि उनीहरूले निवृत्त भनेको रोकेको छ, मरुत भनेको प्राण वायु, यो यातायात हुन्छ, श्वास प्रश्वासको विचार गरेर अष्टाङ्ग योग साधन गर्छन्, मनलाई जित्छन्। निवृत्त मरुत भनेको यो वायु पनि जित्छन्, मनलाई पनि जित्छन्। अक्ष भनेको क्या हो? इन्द्रिय। अब त्यो इन्द्रियलाई पनि कर्मेन्द्रिय ज्ञानेन्द्रिय तिनीहरूको विषयसहित जितेर, अक्ष भनेको इन्द्रियहरू। अब निवृत्त रोकेर डुब्रिय धारण पोषण हो, रोकेर तिनीहरूलाई बाह्य विषयमा जान नदिकन दृढ योग युजाह, एकदम दृढ योग, उनीहरूले योग चाहिँ दृढ गर्छन्। किनभने त्यो मन लगेर युजिर योगे भगवानको चरणमा ठोकाइरहन्छ, अन्यत्र जान नदिकन। यहाँ के भन्छ? दृढ योग। त्यसै चारपट्टि मन डुलायो भने हुन्छ र योग हुँदैन। अर्जुन दृष्टि भन्छ नि यसलाई त। दृढ गरेर चाहिँ नेत्रबाट त्यो काठको एउटा आँखो मात्रै लक्ष्य गर्नुभयो अर्जुनले। परीक्षा लिँदा द्रोणाचार्य गुरुले त्यही भन्नुभयो। हो त्यस्तै प्रकारले भगवान्देखि बाहेक केही नगर्नेलाई योग, त्यो मनलाई चाहिँ योग, युजिर योगे जोडाइरहनु, त्यसलाई योग भन्छ। युजाह, अब त्यो योग गरिनेवाला। अब हृदयमा त्यसो गर्छन्। यन यत भनेको जुन कुरा, जुन ब्रह्मलाई मुनया उपासते, यन भनेको छ नि त, यत भन्नु पर्यो यहाँ। उता म पर भएमा अब त्यो तका स्थानमा नआएर बस्दा यन भयो है। यत, अब यहाँ पदच्छेदन गर्दा यत, यत भनेको जुन ब्रह्म। अब हृदयमा मुनय मुनिहरूले उपासते उपासना गर्छन्। उप भनेको क्या हो? नजिकमा आसते राख्छन्, आश उपवेशने, अब भगवानकै स्वरूपमा राख्छन् भन्ने कुरा आउँछ। अब यो व्याकरणको उपासते भनेको त्यो भगवानको निकट, अर्थात् आफ्नो मनको निकट त्यहाँ राखी छाड्छ त्यो पद्म कमलमा भगवानको स्वरूपलाई। अब तर त्यति मात्रै होइन, तिनीहरू त अब ठुलो साधना गर्छन्, तर भगवानलाई स्मरण मात्रै गर्नाले पनि के हुन्छ? स्मरणात् तत् अरयः अपि तस्य भगवतः अरयः अपि भनेका शत्रुहरू पनि, शिशुपाल आदि गरेका जुन दैत्य हो हेर्थे, ती शत्रु नै त हुन् नि। यता रावण पनि त्यस्तै हो। अब जो शत्रु थिए शिशुपाल आदि गरेका, हिरण्याक्ष हिरण्यकश्यपु भनौँ, यिनीहरूले पनि स्मरणात् भगवानको स्मरण गरे। शत्रु भावले भए पनि खाँदा पिउँदा घुम्दा सुत्दा डुल्दा जुन कुछ जे गर्दा पनि अब शत्रुले मार्छ कि भनेर उही शत्रुलाई खोजी गर्थे मनमा। त्यो स्मरणात् यो हो, तिनीहरू पनि त मुक्त भए नि। अब स्त्री, अब भन्नुहुन्छ कि गोपी प्रार्थना त होइन, अब स्त्रीहरू हामी स्त्री हौँ, तर हामी त्यो कर्म गर्न सक्दैनौँ, कठिन छ। तर उरगेन्द्र भोग भुज दण्ड विषक्त धिय वयमपि स्त्री, अब ती स्त्रीहरू भन् वयमपि हामी पनि, उरगेन्द्र भनेको, उरग भनेको सर्प, इन्द्र भनेको क्या हो? सर्पको श्रेष्ठ राजा। अब शेष भगवानको भोग भनेको शरीर, अब भुज, अब त्यस्तो नरम भुज छ जसका बाहुदण्ड छन् जसका हो, त्यस्तोलाई विषक्त धिय, भगवानको त्यस्तो त्यो सुन्दर हात, हात किन त्यहाँ यहाँ भने शङ्ख चक्र गदा पद्म त हातैमा लिएको छ नि त। अनि उनीहरूले विषक्त भनेको धिय बुद्धि लगाएको छ, खालि चिन्तन गर्दा हुँदै भगवानको त्यो स्वरूपलाई चिन्तन गरे। अब यहाँ भुज बनाऊ, त्यो भुज किन भयो? सबै स्वरूप भन्नुपर्ने नि, तर त्यो भुज भनेको हातमा के थियो? शङ्ख चक्र गदा पद्म। यस्तोलाई चाहिँ सम्झिरहँदा पनि अब हामी यस्तो सम्झिरहेका छौँ, वयमपि हामी पनि त त्यो समान, तिनीहरूको समान होइनौँ र ती मुनिहरूको चाहिँ अब ती शत्रुत्व भाव गर्ने पनि मुक्त भयो भने हामी त त्यति शत्रुत्व पनि गरेका छैन।
हामी स्त्री भएर हामी के छौँ न र समदृश, अब समान दृष्टि छ हाम्रो पनि तपाईँको स्वरूपमा। तपाईँको अङ्ग्री सरोज सुधा वयम भन्नुहुन्छ। अङ्ग्री सरोज चरणार बिन्दको सुधा, सुधा भनेको क्या हो? सुष्ठु धीयन्ते इति सुधा, धारणा गरिरहेका छौँ नि हामी हृदयमा त्यस्तो प्रकारको। अब अङ्ग्रीलाई, अङ्ग्री सरोज चरणार बिन्दलाई सुष्ठु धारयन्ति इति सुधा, यस्तो गर्नेवाला वयम अपि ते समान के तिनीहरूको समान छौँ न र हामी? मुनिहरू त अब ठुल्ठुलो गर्दा पनि तिनी, तर ती शत्रुहरू पनि तपाईँको स्मरणले मुक्त हुन्छन्, तपाईँको स्वरूपमा प्राप्त हुन्छन् भने हामी ती समान छैनौँ र हे भगवान्। यस कारणले गोपित्व प्रार्थना परा इयं लक्षणा स्तुति। निवृत्त मरुन मनोक्ष दृढ योग युजो हृदयन मुनय उपासते तदरयो स्मरणात् स्त्रिय उरगेन्द्र भोग भुजदण्ड विसक्त धियो वयमपि ते समा समदृशोऽङ्घ्रि सरोज सुधाः सुष्ठु धीयन्ते इति सुधा। अब अर्को अब स्तुतितिर जाउँ। क इहनुवेदवता वरजन्मलयोग्रसरं यत उदगादृशिर्यमनुदेवगणा उभये तर्हि न सन्न चासदुभयं न च कालजवः किमपि न तत्र शास्त्रमवक्रेष्य सहित यदा। अब यसलाई चाहिँ अनिर्वचनीय लक्षण परा, अनिर्वचनीय लक्षण परा। अब यसलाई भन्न पनि नसकिने अत्यन्त गहिरो छ है भन्ने यसको लक्षण हो। अब यहाँ भन्दै हुनुहुन्छ क इह नुवेदवत अवर जन्मलय अग्रसरम क वेद। अब यस्तो तपाईँलाई कसले जान्दछ? यो जन्म मरणको चक्करमा पर्ने व्यक्ति जीवात्माले जान्न त अनिर्वचनीय भन्नै सकिँदैन। यसै कारणले अनिर्वचनीय लक्षण परा भनौँ यसलाई। अब यहाँ भन्दै हुनुहुन्छ अवर जन्म लय। अवर जन्म भनेको के? अवर भनेको यतै जन्म भएको नि, यो मानव भनौँ जीवात्मा। लय फेरि जन्म मरण। अब जन्म पनि के थोरै हुन्छ, आयु कम्ती हुन्छ, त्यस कारणले त्यो मृत्यु हुन्छ। अनि यस्तो प्रकारको यो जीवात्मा भनौँ, यस्तो जन क जीव अग्रसरम त्वाम क वेद। तपाईँ त अग्रसर हुनुहुन्छ नि महापुरुष, पहिल्यै तपाईँको न जन्म न मरण, अग्रेसर तिथि अग्रसर तम अग्रसरम क वेद, कसले जान्न सक्छ? जान्न सक्दैन। अब यस्ता प्रकारले अब यत उदगाद ऋषिर मनुदेव गणा भए, यत भवत हजुरदेखि ऋषि भनेका ब्रह्माजी उदगात अब उहाँ प्रकट हुनुभयो तपाईँको कृपा दृष्टिबाट, तपाईँकै अपाङ्गबाट, अलिकति सङ्कल्पबाट, अपाङ्गैबाट ऋषि भनेका ब्रह्माजी सृष्टि गर्नुभयो पहिले। अब यम अनु ब्रह्माणम अनु, ब्रह्माजीदेखि परि के भयो त? अनु पछाडि भन्छ नि देवगणा उभय, उभय देवगणा। अब उभय भनेको चाहिँ के हो? देवगणा इन्द्रियमा रहनेवाला, इन्द्रिय अधिष्ठात्री देवगण र अब स्वर्गादिमा रहनेवाला देवगणहरू पनि उभय, यी दुई पक्षका यिनीहरू सृष्टि भए। अब यहाँ के छ? अब आशा भनेको थियो, यहाँ आसन भन्नु पर्यो यहाँ। अब देवगणा उभय, उदगात भनेको उदगुहु भन्नु पर्यो। अब यहाँ यता चाहिँ बहुवचन छ, ऋषिमा चाहिँ उदगात, अनुपछिबाट देवगणा उभय। अब इन्द्रियस्थ इन्द्रिय अधिष्ठात्री देवता र अनि अब पनि यता एउटा उदगात त छँदैछ। तरै त्यसो भए तापनि न सन्न चासदुभयम न च काल जब। अब सत असत, सत अब तपाईँ कार्यरूप, असत कारण रूप पनि उभयम न, तपाईँमा कार्य कारण रूप छैन। प्रकृतिजन्य हजुरको शरीरै होइन, कार्य कारणले रहित भएका उभयम भनेको यो दुई न छैन। फेरि काल जब कालको वेग पनि न छैन हजुरमा। हजुरमा किन हुन्थ्यो त? कालदेखि कालै स्वरूप तपाईँ हुनुहुन्छ, कालदेखि अलग एकोम ब्रह्म। किमपि न तत्र शास्त्रम अवकृष्य सहित यदा, यदा जुन समयमा, यत्र भनेको जुन प्रलयमा, किमपि न शास्त्रम अवकृष्य सहित, अब यो शास्त्रम भनेको क्या हो? अवकृष्य भनेको अब तद ज्ञापकम शास्त्रम, हजुरलाई ज्ञापन गर्ने, हजुरलाई बुझाउनेवाला शास्त्र थिएन नि त। पछाडि तपाईँ शुद्ध त के भयो र? तपाईँमै लीन भइगयो नि। अब योगो ज्ञानम तथा साङ्ख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वं जनार्दनाथ हजुरमै समावेश भयो। शास्त्र भनेको यो सबै अनेन शास्त्री इति शास्त्र, जसबाट शासन ज्ञान जसबाट हुन्छ त्यसलाई शास्त्र। अनुशिष्ट सासु अनुशिष्टौबाट शास्त्रम भयो। यस कारणले त्यो पनि त अब अवकृष्य आफ्नै शरीरमै लीन गरेर सहित सुत्नुभयो नि त हजुर, जो प्रलय कालको अन्त्य त्यतिखेर यदा सहित। अब त्यस बेला त केही थिएन, न त कालको जब त्यो कालको भेग पनि थिएन, के हुन्थ्यो त? अरूलाई सबै तपाईँले समावेश गरिहाल्नुभयो अनि तपाईँमा त के सत असत न उभयम, तपाईँमा सत पनि छैन असत पनि थिएन, कार्य कारण भन्ने वस्तु केही होइन, तपाईँ स्वतः आफै स्वराट हुनुभएको हो नि त। स्वराट भन्ने शब्द आउँछ, स्वस्मिन राजति स्वराट तेने ब्रह्म हृदय हामीले पढ्दै आयौँ। यस कारणले क इयनुवेदवता वर जन्मलयोग्रसरम यत उदगादृशिर्यमनुदेव गणा उभये तरिन सन्न चास दुभयम न च काल जवह किमपि न तत्र शास्त्रम अवकृष्य सहित यदा। शास्त्रम अवकृष्य भनेको आफूलाई बोध गराउनेवाला जो शास्त्र पनि आफैमा लीन गरेर हजुर एकोम ब्रह्म रहनुभयो त्यतिखेर भन्ने कुरा हो। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।